Clock
कुखुराको तिते अरे है हजुर। यो अस्ति ठुलछोरीले दिक्तेलबाट ल्याएको कुखुरा काटेछन् अनि तिते बनाउने भाग चाहिँ राखिराखेको रहेछ। आज तिते पाक्दैछ। लसम लस मसला पिस्नु लोहोरी भए पो, एकोरी माया मै कति गरौँ दोहोरी भए पो।
Circular stone
लु यस्तै छ है दाजुभाइ दिदीबहिनीहरू,
attract
हाम्रो गाउँघरतिर दिउँसो दिउँसो चाहिँ हावा चल्छ क्यारे। आज अहिले बिहानै छ, हावा चलेको छैन।
and To the bottom and upper one of moving.
ल फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन, मनको बह बुझिदिने कोही भएन। हो कोही भएन। हावा चलेको छ। हावा चलेपछि चाहिँ घाम लागेको भन्दा धेरै जमिनहरू सुक्खा बनाउने अनि बोट बिरुवाहरूको पानी सबै सुकाइदिने। सुकाइदिएपछि बोट बिरुवा के हुन्छ, ओइलिन्छ अनि अन्त्यमा मर्छ। 3-4 दिन काठमाडौँको बसाइ पछाडि हामी बेलटार आफ्नो घर रामझुपडीमा म आइपुगेको छु। अब बिरुवाहरूलाई साँझ बिहान दिउँसो मिलाएर पानी पटाउने जमर्को गर्नेछु। यस्तै छ। ल
आइए। ल, कता छ पानी?
नमस्ते।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै यहाँ घर आइपुगेछौँ। भोलाको रामझुपडीमा, भोलाजीको रामझुपडीमा आइपुगेको छौँ। भोला र शिवको होइन,
Yes, welcome back to our channel
काठमाडौँबाट घर आइपुग्यौँ।
and my channel. स्वागत छ तपाईहरु सम्पूर्ण दर्शकवृन्दहरूलाई अनि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी 2-3 दिन मेरो माइली बहिनी ज्वाइँ कान्ता राई र तेजबहादुर राईको ठुली छोरीको
भान्जीको
बिहे वैवाहिक कार्यक्रममा हामी सहभागी हुन यहाँबाट 5 गते गयौँ। 7 गतेको कार्यक्रम थियो। 6 गते हाम्रो यहाँकै पौडेल स्वर्गीय अनुप पौडेलको छोरी र शारदा पौडेलको छोरीको पनि बिहा वैवाहिक कार्यक्रम थियो।
शारदा
त्यो पनि भ्याउने गरिकन हतार हतार गएको अनि जाने क्रममा यात्रामा अलिक बस यात्राको सवारीको साधनको चाहिँ अलिक चाहिँ अपुग र अलिक खचाखच भएको हुनाले यात्रा चाहिँ गरियो, यात्रा भयो तर सुखद भएन।
गएको हेर्न सकिनँ।
अनि मलाई चाहिँ निकै निकै लखतरान पार्यो। अनि फेरि वैवाहिक कार्यक्रम स्थल चाहिँ सहरभन्दा निकै पर लगिएको रहेछ।
हामी त सम्झ्यौँ त्यतै वरिपरि होला भनेर, बिमारी हुँदै भए पनि सहभागी हौँला, भेटघाट हुन्छ, निम्ता पनि मानिन्छ भनेर चाहिँ यहाँबाट त्यो हिसाब किताबले गइयो।
बिमारी हुँदै भए पनि जाउँ भने।
तर त्यो वैवाहिक कार्यक्रममा सहभागी हुन सकिएन, टाढा रहेछ, हामीसँग साधन थिएन। सार्वजनिक साधनमा जाँदाखेरि अलिक अशक्तताको कारणले हामी त्यहाँ उपस्थित हुन सकेनौँ र घरको बहिनी ज्वाइँहरूको भान्जीको वैवाहिक कार्यक्रममा चाहिँ हामी अब जसरी पनि त्यहाँ चाहिँ नपुगी नहुने अवस्था थियो र हामी त्यहाँ सहभागी भयौँ। वैवाहिक कार्यक्रम सकेर हामी हिजो फेरि रामझुपडीमा फर्क्यौँ। ल स्वागत छ, अब स्वागत तपाईँहरूलाई पुनः गर्दै हामी चाहिँ आजको खानामा
आजको खानामा ठुली छोरीले पकाइरहेछ, ठुली छोरी नै आइरहेछ नि अहिले त दिक्तेलबाट यहाँ आएको चाहिँ।
लाग्छौँ। अब चाहिँ अलिक दिन चाहिँ अब हामी यो ठुलो छोरीले बनाएको खानपिन खानेछौँ र आउने भिडियोहरूमा हामी कुनै कुनै उसमा हामी सगोलमा पनि तपाईँहरूसँग आउनेछौँ, किनभने हाम्रो बेग्लै बेग्लै च्यानल छ, छोरीको बेग्लै च्यानल छ, अनि छोरोको पनि बेग्लै च्यानल छ, अनि कान्छी छोरीको त झन् सुरुदेखिको छ।
यसमा
हामी तपाईँहरूसँग कतै कतै
उनीहरूले कहिलेकाहीँ हामीलाई लान्छ, हामी पनि कहिलेकाहीँ उनीहरूलाई ल्याउँछौँ। अब
ल भन्दै यो खानेकुरा बनाएको चाहिँ भनिदेऊ त छोरीले।
भन्दै आजको खानामा छ बाउलाई उसिनाको भात पकाइदिएको छ, मलाई चाहिँ अलुवाईको लट्टेको साग चाहिँ हाम्रो छ है हजुर। यहाँ आएपछि त लट्टेको साग त कति हो कति। अनि यो तिते अस्ति कुखुरा काटेर खाएछ, उसैले ल्याएर खुवाएछ सबैलाई, हामीलाई चाहिँ तिते राखिदिएको छ। अनि बनाएर आज तिते खाँदैछौँ। अनि यो पदिनाको टमाटर र पदिनाको अचार, मुसुरीको दाल, प्वाली गाईको पखाले भन्दै हजुरहरू पनि खानुहोस् है, गर्मीमा लु घट घटी खायौँ हामी।
ल हामी खान सुरु गऱ्यौँ।
मै जस्तै भएछ है। ल है अलिक पानी पातलो बाकुलो चाहिँ खान सकिँदैन थियो होला। यो लट्टेको साग चाहिँ खाइयो घोडै खाने बित्तिकै घुँडा दुखिहाल्छ। काठमाडौँ गएपछिदेखि मेरो घुँडा दुख्नु छोडेको थियो। यहाँ
लट्टेको साग पाइएन अनि
आएपछि त लट्टेको साग अनि मसिनो बेलौती, अब त्यही छ, खानु मन लागिहाल्छ। पदिना र लट्टेको साग भात तपाईँहरूलाई पनि नदिकन कसरी खानु होला, आफू मात्रै खायौँ है।
ल
यस्तो मिठो हुन्छ, के गर्नु, रुख पनि त्यतै हुनुपर्ने हो। दिक्क लाग्छ। यो त रोगी हुने मान्छेहरू त्यस्तै भन्थे, किन यसो भनेको होला भनेर त यस्तै भन्दो रहेछ है। खानु मिठो हुन्छ, खानु मन लाग्छ, खायो सबै दुख्नु थाल्छ। सधैँ यही भात खानु जस्तै मिठो त हुन्छ नि। भात दामी जस्तो उतार्नुभन्दा भात हल्का धेर भइगएछ त,
मैले किन भनौँ भनेर म चुप लागेको, भन्नु खोजेको थिएँ फेरि भनिनँ।
पानी सुकिगएपछि यस्तै हुन्छ हल्का।
कोइला मात्रै थियो र पनि कसरी भाँडामा
साथीहरू, हाम्रो गाउँघरतिर पुरानो उखान मन नपरी नपरी तिनवटा परी भन्ने चलन थियो। त्यस्तै कामहरू पनि अब नगर्नु पर्ने तर नगरी नहुने, नगर्नु पर्ने तर नगरी नहुने। अब बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई यो घर छेउमै पहिरो छ। के गरौँ, बुझ्नेले बुझ्नु होला, नबुझ्नेलाई अब यस्तै छ। मैले चाहिँ नि खुलेर भन्न सकिनँ यो कुरा।
कमेन्टमा भनिहाल्नुहुन्छ, भनिदिँदा भइहाल्यो नि। के भन्नुभएको हो बुवा भन्दाखेरि तपाईँलाई।
कुखुराको तिते हामी धेरै राईहरूले खाने गरेको छ, तर यसलाई बनाउने तरिकाहरू चाहिँ फेरि आआफ्नै छ।
मिठा मिठा आएको त हे। सेतो खालको सिद्रा चाहिँ ल्याउनु भएको छैन मम्मी?
त्यो माछाहरू चाहिँ
कस्तो भयो अङ्कल तिते? तिते जस्तै भएछ। लट्टे धेर भयो तपाईँलाई? ए अस्ति
दिएको त बिस्तारै खानुहुन्छ भन्छ।
बिस्तारै गर्मीले अलिक अलिक उ भएछ अङ्कलको, डोज कम भएछ अस्ति दसैँको बेला।
अहिले घामले साह्रो पारेछ तेरो अङ्कललाई, घामले साह्रो परेछ।
हजुर।
दिउँसो यसो के के चिसोहरू गरेर दिनुपर्ने, पखालेहरू बनाएर दिउँसो दिनु। भात खाने बेला पनि हो त्यसरी पानी अब पखाले नै भए पनि सट्ट सट्ट खानुभयो भने त अलिक जिउ रसिलो हुन्छ।
अब अलि दुधको चिया होइन, चिया चाहिँ फिकै खाएर दुध चाहिँ
पखालेर खानु।
उनी पखाले नै बनाउनु।
फिक्का पनि मनपर्छ अङ्कल, होइन अङ्कल? अस्ति हामीले फिक्का खाएको नि अङ्कल, दुध नभएर।
पानी कहाँ छ? पानी
पानी उता तलतिर।
हो, त्यतातिर फोका।
आमामा भयो भएको जति जम्मै हाल्नु भएको
बाउ
बाउले।
बाउ त
दुइटा हालिसक्नु भएछ, अब यो पनि हाल्नु होला फेरि, अब तिनवटा।
यो यो घन्टे पछि भए पनि
फरक फरक कुराहरू हो नि त।
भयो भने त सुन्ने एकैचोटि
अब यो डेली हाल्ने हो, त्यो नातिहरू पढाएको पनि डेली हाल्ने हो।
त्यसैमा जोडेर जम्मै एकाचोटि लामो पकाएर हाल्नु नि।
फरक फरक हाल्ने, आफ्नो तरिका आफ्नो, कसैलाई के लाग्छ कसैलाई के लाग्छ। यो दुनियाँ संसार साथीहरू अचम्मको छ। हुन त अब प्रकृतिले नै दिएको पनि त्यसरी नै छ। तपाईँको बर पिपल भनिन्छ, बरको बेग्लै आकार, त्यसको रूप, त्यसको प्रकारहरू, त्यसको हरेक चिजहरू अलग छ। पिपल अलग अलग छ, तर पनि एकसाथ उभिनलाई तयार छन् र तयार पारिन्छ। त्यस्तै हाम्रो जीवन पनि, हामीहरू पनि फरक छौँ। भन्न खोजेको चाहिँ के हो भनेदेखि नजर त आआफ्नै हुन्छ, आआफ्नै तरिकाको हुँदो रहेछ। गोरी केटीहरू सलक्क परेकाहरू कतै देखिन्छ, अनि उनका श्रीमानहरू अजङ्गको धुर्मुस कालो न कालो, शरीरहरू हात पौजा छेपारीहरू परक्क बटारिएका यत्र यत्र भएका देख्न पाइन्छ। त्यस्तै दुनियाँमा हाम्रो जोडी पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। चट्ट हेर्दा, टक्क हेर्दा, झट्ट यसो हेर्दाखेरि कता कता नमिले जस्तो देखिन्छ, तर पनि हामी त्यसैमा त्यस्तैमा रमाइरहेका छौँ। अब तपाईहरुले देख्दै हुनुहुन्छ हामी लट्टेको साग र भात खाइरहेका छौँ। कतिलाई त राम्रै लाग्दो हो, कतिलाई त हे तेरिका यो लट्टेको साग छ्या भने जस्तो पनि लाग्दो हो। त्यस्तै यो लट्टेको साग पनि तपाईको चाहिँ नि पकाई र उसको उम्राई बढाई ले फरक पार्दो रहेछ। लट्टेको साग तपाईको भर्खर भर्खर उम्रिएको कपना अनि मलपानी टक्क मिलेको हुनुपर्छ। त्यो लट्टेको साग मिठो, बेग्लै मिठो हुन्छ। तर अब यो घाम लागेर हावाले फुकेर सुकेर बारी सुकेर अनि त्यस्तोमा अलि अलि जिम्लिएको साग चाहिँ त्यति मिठो त हुँदैन, तर पनि अन्य चिजहरूभन्दा अलि मिठै हुन्छ। यो बेलाले पनि गर्दो रहेछ। त्यस्तै अहिले तपाईँको चाहिँ नि अब हाम्रो गाउँघरतिर अलिक मेहनत गरेर औटे फर्सीको मुन्टाहरू निकाल्न थालिएको छ। त्यो मुन्टा त्यति गतिलो हुँदैन,
तर महँगैले
तर त्यो मुन्टा तपाईँको कहिले मिठो हुन्छ भन्नुहुन्छ भनेदेखि अब यो वैशाख अन्तिमतिर एकचोटि वर्षा हुन्छ, त्यो वर्षा पछाडि पलाएको मुन्टा चाहिँ फेरि त्यसको रूप पनि अलग हुन्छ, बनोटहरू अलग भएर आउँछ, अनि त्यसको स्वाद मिठो हुन्छ।
मिठो हुन्छ। यो लट्टेको साग खाए जस्तै गरेर हामी फेरि तपाईँहरूलाई त्यही देखाउँछौँ नि। दिनै पछि मुन्टा, दिनै पछि मुन्टा।
रोप्न त रोपेको छ, अब उम्रिँदैछ कि उम्रेको छैन, रोपेर हिँडेका थियौँ। अब चाहिँ उम्रेको कि उम्रेन, बिउ पनि राम्रो थियो कि थिएन, त्यति राम्रो त थिएन, तैपनि पातलो पातलो उम्रियो भने त अब तपाईँको चाहिँ नि मुन्टा सुरुदेखि नै माया गर्नु हुँदैन मुन्टालाई। मुन्टालाई माया गर्नु भनेको सुरुमै टिपिदिनु हो। 3-4 आँखला पलाएर यसो परतिर गइसकेपछि त्यसलाई टिपिहाल्नुपर्छ। त्यसबाट चाहिँ नि तपाईँको 3वटा चाँडा त्यसले चाहिँ हाँगा हान्छ, त्यस पछाडि फेरि अलिक 3-4 हाँगा हान्नु बित्तिकै फेरि त्यसलाई टिपिदिनुपर्छ, अनि त कति हुन्छ कति हुन्छ मुन्टा,
चार झ्याङ फर्सीको झ्याङ भयो भने त, बोट भयो भने त हामीलाई दिनै पछिलाई खानु त्यति त थियो होला नि त्यहाँ बोट।
त्यस्तो हुन्छ। अनि कुराबाट कताबाट कता पुग्छ हाम्रो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै आज यो विषयमा भन्ने, यो विषयमा चर्चा गर्ने, यो विषयमा चाहिँ कुरा गर्ने भन्ने कुराहरू अलि हुँदैन। दैनिक जीवनमा जे जे अगाडि आइलाग्छ त्यही त्यही कुराहरू हामी चाहिँ उठाउँदै जान्छौँ र तपाईँहरूले पनि हाम्रो यस्तै कुराहरूलाई धेरै साथ सहयोग गर्नुभएको छ। त्यही भएर हामी तपाईँहरूसँग यो खानेकुराको मुकबाङ भन्दा पनि गाउँघरको अर्ग्यानिक कुराहरू ठेट भाषामा हामी अब त्यत्रो भाषा शैलीहरू मिलाएर तपाईँहरूसँग चाहिँ राख्न सक्दैनौँ, तलमाथि परिरहन्छ। र पनि अब हामी समाजमा धेरै खाले श्रोताहरू अनि तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ, त्यसमध्ये तपाईँहरू धेरैले हामीलाई मन पराइदिनु भएको छ। हाम्रो यही बानी व्यवहारलाई हामी घरिघरि ठट्टा ठट्यौली पारामा अनि घरिघरि एकदम यथार्थपरक यस्तै कुराहरू यस्तै कामहरू गर्दै आएका छौँ र हामी हाम्रो दैनिक जीवन यसरी नै चलाइरहेका छौँ। आशा छ तपाईँहरू पनि हाम्रो दैनिक जीवनको दैनिक कार्यशैलीहरू र हाम्रो काम र कुराहरू देखेर तपाईँहरू धेरै प्रभावित हुनुभएको रहेछ भन्ने कुरा त तपाईँहरूको कमेन्टले नै बताउँछ।
सिलाएछ हामीलाई।
हामीले धेरै कुराहरू गरिरहनु जरुरी छैन। तपाईँहरूलाई हाम्रो तर्फबाट भोला शिव मुकबाङबाट को तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अनि हामी सुरु सुरुमा त तपाईँहरूसँग धेरै गन्थन मन्थन पनि त्यत्रो गरेनौँ, अनि यसो अलिअलि मुकबाङ निर्देशकले जसरी निर्देशित गरेका थिए त्यसरी नै हामी निर्देशित थियौँ। तर त्यहाँ पनि हामी घरिघरि बार नाग्यौँ, सीमा नाग्यौँ अनि यस्ता कुराहरू गर्दै आयौँ। अनि तपाईँहरूले यस्तै कुरालाई पत्याइदिनु भएपछि हाम्रो त्यो उनीहरूको सीमा पनि लाग्न छोड्यो।
आहा भनेर होइन।
भन्नको तात्पर्य पहिले छोरीको थियो, अनि यस्तो यस्तो कुरा गर्नु है, अरू कुरा नगर्नु भन्थ्यो, अनि हामी त्यही भित्र रहेर खान्थ्यौँ, त्यस्तै अलिअलि मात्रै कुरा गर्थ्यौँ। अनि ऊ काठमाडौँतिर बस्थे, अनि हामी यता आउँथ्यौँ। हो त्यतै बगिरहोस्, अहिले म मिलाउँछु। अनि उतै उतै त्यता होइन, हो त्यतै फर्काएकोतिर हो त्यहीँ छोड्दै। अनि त्यस पछाडि छोराले सुरु गर्यो। छोराले सुरु गरेपछि पनि अब छोराले पनि उसले पनि अलिक निर्देशित गर्न खोज्यो, तर उसको भिडियोमा हामी कहिलेकाहीँ सुरु सुरुमा त निकै बाक्लै, पछि पछि अलि पातलो भयो। अनि उसले पनि त्यहाँ निर्देशित गर्न खोज्थ्यो। अनि हामी अलिक सीमा नागिहाल्थ्यौँ, किनभने म अलिक धेरै खाले काममा सहभागी भएको मान्छे, धेरै योजनाहरू पस्किरहने, थालिहाल्ने, अनि अधकल्चे पारेर छोडेको मान्छे, अनि त्यो कुराहरू थाहा भएको मान्छे।
थाहा भएको मान्छे होइन,
हामी धेरै जसो यसै नै गर्छौँ भन्ने मलाई विश्वास छ।
दर्शाउन मन लागिजान्थ्यो होइन।
बात मार्न मन लागिजान्थ्यो,
ऊ त्यो उसको एउटा, अर्कोको एउटा, अर्कोको एउटा गरेर धेरै भइहाल्थ्यो।
धेरै भइहाल्थ्यो। अनि उनीहरूलाई त्यस्तो गफगाफ मन पर्दैन थियो। र मुखबाङ पनि तपाईँको चाहिँ नि निकै ठुल्ठुलो रास, मासुको रास, अनि मजा मजाले कसरी अब उहाँहरूलाई जसरी स्वाद लाग्थ्यो त्यसरी पकाउनुहुन्थ्यो अनि खानुहुन्थ्यो, झ्याम्की झ्याम गर्नुहुन्थ्यो, कराप्प खोर्सानी टोक्नुहुन्थ्यो, मिठो स्वादिलो यस्तो भनेर भन्नुहुन्थ्यो। हामी अलिक त्यो पारामा हामीले पनि सुरु सुरुमा त गऱ्यौँ होला, अब त्यस्तै देखेर थालेको त्यस्तै गऱ्यौँ होला। अनि त्यो कुरालाई पछि चाहिँ हामीले दैनिक जीवन जस्तै बनाइसकेपछि यस्तै गफहरू गर्न थाल्यौँ। यस्तै साग सिस्नो, खोला खोलीको जलुको, मोरुङ्गे, यी अहिले चाहिँ तपाईँको चाहिँ बारीका चाहिँ लट्टेका सागहरू, अनि तपाईँको चाहिँ पुवाली गाईको चाहिँ मही, पोखाले, दही,
जलुको पो खोज्नु जानुपर्छ साँच्ची जलुको।
यस्तैबाट तपाईँहरूलाई चाहिँ नि टाढो रहनुभएका र विदेशतिर रहनुभएका, घरदेखि परदेशतिर लाग्नुभएका दाजुभाइहरूलाई हाम्रो गाउँले भाषा, गाउँले परिवेशको चिजबिजहरू उत्तम लाग्छ भन्ने त हामी पनि कहिलेकाहीँ परदेश जाँदाखेरि हामी पनि हेर्छौँ, अरूले बनाउनु भएको, अरूले कुरा गर्नुभएको हामी पनि हेर्छौँ, हामीलाई पनि मजा लाग्छ, आनन्द लाग्छ, साँच्चै नै हो। कहिलेकाहीँ आफ्नो कामदेखि आफ्नो कार्य दिशाबाट वाक्क लागेको बेला सबैलाई हुन्छ, त्यही बेलालाई यो चिजहरू काम लाग्दो रहेछ, हामीलाई पनि लाग्छ, हामी पनि हेर्छौँ। त्यसैले साथीहरू, यस्तो कुराहरू अलि थोरै भए पनि सन्देशमूलक र प्रेरणामूलक नै हुँदो रहेछ। मैले 100वटा शब्द प्रयोग गरेँ होला, तपाईँहरूलाई त्यो 100वटा शब्द कसैलाई 25वटा काम लागेछ, कसैलाई 20वटा काम लागेछ, कसैलाई 100का 100 पनि काम लागेको छ भन्ने विश्वास मैले लिएको छु। र मैले लिएको पनि तपाईँहरूको कमेन्ट, तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको लाइकले हो भन्ने कुरा म तपाईँहरूसँग भन्न सक्छु। र यो 2-4 दिनदेखि हामी अलिक कस्तो खालको व्यस्त भन्ने नगरी नहुने, अब भान्जीको बिहा भइरहेछ, मावली कसरी उपस्थित नहुने, यो वा त्यो कुराले टार्न नमिल्ने, बाध्यकारी यस्तो अवस्था। अनि त्यसमाथि बहिनी ज्वाइँले मलाई नै कलिया बनाएपछि त झन् म दोहोरो तेह्रो भारमा थिएँ, स्वस्थ थिइनँ, तर पनि मैले गर्नुपर्ने दायित्व थियो, मैले उनीहरूले जिम्मा दिए, मैले चाहिँ नि त्यो भूमिका निर्वाह गरेँ, जति सकेँ, जस्तो सकेँ, जसरी जाने। मैले योभन्दा अगाडि यसरी पूर्ण आंशिक त मैले अलिअलि गरेको थिएँ, तर यसरी पूर्ण भूमिका चाहिँ मैले निर्वाह गरेको थिइनँ। र यो हाम्रो सिलसिलेवार पनि थिएन, डाइरेक्ट एकैचोटि डङ्गै थियो। त्यो कुरालाई मिलाएर जति सक्दो मैले गरेँ भन्ने मलाई लाग्छ। अनि टुक्रा टाक्री भिडियोहरू पनि तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र भिडियो चाहिँ मैले आफूले खिचेको होइन, मेरो छोरोले खिचिदिएको, त्यसैले अहिले मलाई लाग्छ भने जस्तो भिडियो खिचिएको रहेनछ। हामीले जे जति गऱ्यौँ त्यो अलिक अलिक होइन 60% अपुरो भिडियोहरू तपाईँहरूलाई मैले पस्केको छु। बिहाको पनि त्यहाँ जे जे गरियो, जस्तो गरियो त्यसलाई मिलाएर बुझिदिनु हुन म अनुरोध गर्दै आजको खानपिनको बसाइको बिट मार्दै श्रीमतीजीलाई केही भन्न छ कि भनेर।
छैन हजुर, अघि भनिहालेँ नि म, मेरो त त्यति नै हो मेरो।
त्यति नै हो। अलि अलि बल गर न नि। लु यस्तै छ। अब हामी आजको खानपिनको भिट मार्दै तपाईँहरूबाट छुट्टिन चाहन्छौँ। तपाईँहरू जहाँ बस्दै हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, जसरी आफ्नो दिनचर्या चलाइराख्नु भएको छ, राम्रो छ भने त्यसलाई अझै राम्रो गर्नुहोस्, छैन भनेदेखि निराश नहुनुहोस्, गरिरहनुहोस्, तपाईँको पनि बेला पक्कै आउँछ। यो मेरो अनुभव हो। तर निराश भएर धेरै भौतारिनु हुँदैन, लागिरहनुपर्छ, केही न केही चिजहरू खोजिरहनुपर्छ। थुप्रै चिजहरू छ, थुप्रै चिजहरू गर्न छ, हामीलाई थुप्रै जीवनमा थुप्रै चिजहरू आवश्यकता पर्दो रहेछ। त्यसमध्ये तपाईँ एउटा चिजमा सफल हुनुभयो भने तपाईँको यो जुनी पार सफल भन्दै आजको खानपिनको बसाइबाट म भोलाचन्द्र राई बिदा माग्न चाहन्छु।
म शिवकुमारी राई,
धन्यवाद, नमस्कार, बाई बाई।
बाई बाई।
फेरि फेरि आउने भिडियोमा भेटौँला। आजदेखि घरको रुटिनहरूमा व्यापक परिवर्तन। हिजो हामी काठमाडौँबाट आइपुग्यौँ। हामी यहाँबाट काठमाडौँ प्रस्थान गऱ्यौँ। ठुली छोरी र ठुली छोरी यो नाति बेलटार प्रस्थान गरे। हामी काठमाडौँ पुग्यौँ, यिनीहरू यहाँ आइपुगे। अलिक शैक्षिक स्तरमा अलिकति गुणमा परिवर्तन गरौँ भन्ने हेतुले हामी केही हाम्रा दैनिकी रुटिनहरू एकत्रित गरेर फेरि बाँडेका छौँ। अब बिहान बेलुकीको खाना पाक्नेमा हाम्रो ठुली छोरी खाना पाकिसक्यो, खाना र दाल पाकिसक्यो। यहाँ चाहिँ खाना पाकिसक्यो, यहाँ दाल पाकिसक्यो। अब यहाँ छ अलिकति थोरै अस्ति नै चैते दसैँको कर्जी मर्जी मासु हो क्यारे, अब यो तरकारी बन्छ मासु।
तब आउनु कति दिन भयो?
ल ठिक छ। अब यहाँ चाहिँ लट्टेको साग पाक्दैछ।
मिमी आज कति बज्यो?
यहाँ चाहिँ लट्टे पाक्दैछ। कति छौ लट्टे भन्नुहुन्थ्यो, लट्टे राम्रो पढ्ने यताउति गर्ने छुट छैन बाबु हो। अब मलाई कतिन्जेलसम्म मन लाग्छ तिमीहरूलाई राम्रोसँगले शिक्षामा प्रेरित गर्ने मेरो काम। म धेरै मारपिट गर्ने पक्षमा चाहिँ छैन, नातिहरूलाई प्रेरित गर्ने। मारपिट गर्दा चाहिँ एकछिन मात्रै हुन्छ होला जस्तो लाग्छ र दिमागी अर्को खालको असर पनि हुन्छ भन्ने मैले महसुस गरेको छु। त्यसैले प्रेरित गर्ने। लट्टेको सागहरू यस्तो छ, ए यहाँ पलाइरहेको छ, ऊ त्यहाँ रातो छ लट्टेको सागहरू। यहाँ हाँस छ चाइनिज, यो चाहिँ।
पानी पटाउँदैछु नातिहरूलाई पढाउँदै। ए यहाँ चाहिँ खाइ नसकेर फोली पनि रहेछ। लट्टेको साग र बैगन हाम्रोमा तरकारी अहिले पर्याप्त छ। लो यस्तो छ। यो पल्लो हरियो देखिएकोमा पनि टन्नै साग थियो बैगुन।
आज पढ्यौँ पढेर पनि फेरि अब reading.
होइन किन
Those teaching which are based on लेख्नु
ए नपढ
उतो त्यो तरकारी रहेछ नि त, त्यो तरकारी भएपछि आलु सालु नपकाउनु।
मासुको
त्यो साग त्यति मासु अनि त्यति दाल मात्रै खानुपर्छ, बानी गर्नुपर्छ त्यस्तै। यो साग चला त अलि मजाले, मेरो यो हातले भएन,
तिमी अर्कैको चिया बगान गडडड बाल्ला
अब छोप्नु हुँदैन भ्याट पानीले।
अर्ग्यानिक नुन पनि ढिके यहाँ हेर्नु।
साथीहरू, नुन हाम्रो चाहिँ ढिके नुन ल्याएर खान थालेका छौँ, किनभने यो आयोडिनयुक्त नुनले
ए भिटामिन ए बुवाहरूले चाहिँ जानिन अरे यो ढिके नुन लाउन। कति हो कति
चाहिँ अलि हाम्रो स्वास्थ्यलाई अर्को खालको चाहिँ नि
पहिला चाहिँ गलगाँड निक्लिन्छ भनेर खाएको,
गाँड आउँछ भनेर खाएको, अब चाहिँ गाँड आउन छोडो, अर्कै सुगर आयो, धेरै गाँड निको भयो, सुगर र प्रेसर थपिने भयो, यसले मलजल गर्दो रहेछ।
गाँड निको भयो।
त्यही भनेर हामीले चाहिँ ढिक्के नुन प्रयोग गर्न थाल्यौँ।
हजुर। ए धुलो अब कहीँ नम्बर आउनु टिकट हिँड्नु थालेछ। अस्ति त होइन हिँड्नु ट्याङ्करले पानी अङ्कल
छोडो
बेहुला बेहुली त्यो छैन यहाँ घुम मात्रै रहेछ। कसको बिहा हो क्या हो क्या हो
तेरो भाइले खिचेको, केटीले खिचेछ। डटपेनको टाउको जति जम्मै टोकेर च्यातेर
आरोग्य बनाउँदा
राख्यो। पानी लाउने चाहिँ को?
लाउने।
भान्टा तिते भान्टा भन्छु त,
के हो मम्मी?
कुखुरी भान्टा पो रहेछ। त हड्डी हड्डी भन्छ अघि आरोग्यले, तँलाई तिते भान्टाको नि हड्डी हुन्छ तेरो भन्छु नि।
म तितेमा हड्डी के भन्नुहुन्छ, म पनि भन्छु त्यो।
तिते भान्टामा हड्डी हुन्छ तेरो अहिले भन्छ त। कुखुरा भयो।
अनि अघि त चलाइदिएर रहेछ, अरू हुँदा चाहिँ देख्नु भएन।